श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 35 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, असंशयं महाबाहो मनो दुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। हे महाबाहो अर्जुन, यो मन चञ्चल तथा बडो कठिनताका साथ वशमा आउने किसिमको छ, तापनि अभ्यास र वैराग्यद्वारा यसलाई नियन्त्रणमा ल्याउन सकिन्छ। अघिल्ला श्लोकहरूमा हामीले अर्जुनको मनस्थितिको बारेमा बुझेका थियौं। अर्जुन भगवानलाई भन्दै हुनुहुन्थ्यो, भगवान कि यहाँका जुन कुराहरू छन् यी असाध्यै मिठा छन्। समबुद्धि योगको, समत्व योगको यहाँले चर्चा गर्नुभएको छ, त्यो योगले मलाई रूपान्तरित गर्छ र अहिले म जुन चिन्तामा, तनावमा, कष्टमा पाकिरहेको छु, यो मनलाई शान्त गर्छ, यो त मैले बुझेँ। यहाँका मधुर वचनले पनि एउटा बाटो मलाई देखायो र ती वचनको सहायताले म अगाडि गएँ। यहाँले देखाउनु भएको बाटोमा म अगाडि बढेँ भने मेरो जीवन पूर्णाहुतिमा पुग्छ र एउटा आनन्दमा म प्रतिष्ठित हुन्छु, परमानन्दमा प्रतिष्ठित हुन्छु, यो पनि मैले बुझेँ। तर भगवान मैले के गरौँ, मेरो मन चञ्चल छ। र उपमासहित भन्नुभएको थियो अर्जुनले कि भगवान वायु झैँ छ मेरो मन, हावा झैँ अस्थिर छ, बलियो छ, देखिँदैन र पनि दुःख दिन्छ, अडिग छ। त्यस्तो किसिमको मेरो मन भएको व्यक्तिले के गर्ने भगवान? हजुरको कुरा सुन्छु, रमाइलो लाग्छ, तर त्यसलाई साधनामा परिणत गर्न सकिरहेको छैन। त्यो मेरो जीवनको अङ्ग बनाउन मलाई गाह्रो भइरहेछ भगवान, मैले के गरौँ? ती कुरा सुनिसकेपछि भगवान कृष्ण पनि अत्यन्तै खुसी हुनुभयो होला। हर्षका आँसु भगवान कृष्णका आँखाबाट पनि टप्किए होला, किनभने अर्जुनले कुनै वैचारिक प्रश्न गरिरहेका थिएनन्, अर्जुनले कुनै दार्शनिक प्रश्न सोधिरहेका थिएनन् कि भगवान जन्मभन्दा अगाडि हामी कहाँबाट आयौँ, कहाँ जान्छौँ, नमरे के हुन्छ, यो नगरे के हुन्छ, ऊ नगरे के हुन्छ, यस्ता खाले बेकारका कुराहरू अर्जुनले सोधिरहेका छैनन्। अर्जुन यति व्यवहारिक छन्, आफ्नो जीवनको प्रश्न जस्ताको तस्तै भगवानको अगाडि राखिदिएका छन्। भन्छन्, भगवान मेरो मन त चञ्चल छ, मैले के गर्नु, हजुरको कुरो त ठिक हो। त्यो प्रश्नको उत्तर स्वरूप भगवानले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन त के, अर्जुनको बहानामा हामीलाई भन्नुहुन्छ कि के गर्ने, चञ्चल त हामी सबैको मन छ र एउटा अभ्यासले हाम्रो मन तनावयुक्त पनि भएको छ। लामो जीवनभरको हाम्रो आफ्नै अभ्यासले हामीले आफैलाई अशान्त बनायौँ, अरू कसैले पनि अशान्त बनाएको छैन, किनभने मेरो मनभित्र अरू कोही पस्न सक्दैन, मनभित्र पस्ने कसैको उपाय छैन। अर्जुनको मनभित्र पस्न भगवान कृष्ण पनि सक्नु भएन, किन परमात्माले पनि त्यति स्वतन्त्रता दिएको हुन्छ कि तपाईँको आफ्नो जीवन बाँच्नुहोस्, जुन दिन सुध्रिन मन लाग्छ त्यसै दिन सुध्रिनुहोस्, खाल्टोमा खस्न मन लागिन्जेल भगवानले पनि तपाईँलाई खाल्टोमा खस्न नै मद्दत गर्छ, किनभने ऊ शक्ति हो, तटस्थ शक्ति हो। तटस्थ शक्तिले निरन्तर म जे गर्न खोज्छु त्यसैको लागि मद्दत गर्छ। त भगवानले जब देख्नुभयो कि अर्जुनको हृदयबाट यो प्रश्न उठिरहेको छ कि यो चञ्चलताबाट म कसरी पार पाऊँ, अब भगवानले अन्तिम उपाय बताउँदै हुनुहुन्छ। पहिले त अर्जुनलाई समर्थन गरे जस्तो गर्नुहुन्छ। भगवानलाई थाहा छ कि यो मन केही पनि होइन, केही क्षणमै यो मन चञ्चलबाट स्थिर बन्न सक्छ, भगवानलाई त्यो थाहा छ। तर अर्जुनलाई त्यो भन्यो भने त अर्जुन भन्छन्, भगवान त्यसमा त मेरो मन कहिले पनि स्थिर हुँदैन, नमस्कार, म युद्ध गर्दिनँ, भागिहाल्छु, मलाई तपाईँको प्रवचन इत्यादि पनि चाहिएन। त्यसकारणले अर्जुनलाई थामथाम थुमथुम पार्नको लागि के गर्नुहुन्छ हेर्नुहोस् त। कुनै पनि गुरुले पहिले शिष्यको कुरा सुन्छ, शिष्यलाई थामथाम थुमथुम पार्छ, त्यस्तै कुरा हो, ठिक हो भन्छ, त्यसपछि बल्ल आफ्नो कुरा राख्छ। भगवान पहिले के भन्नुहुन्छ, हेर अर्जुन, तिमीले भने चाहिँ यो मन चञ्चल तथा बडो कठिनताका साथ बसमा आउने किसिमको छ, ठिकै हो तिम्रो कुरा त, बडो चञ्चल छ, बडो कठिन छ यसलाई बसमा गरेर तिमी जे भन्छौ त्यो म मान्छु। र त्यति मात्रै भन्नुहुन्न, हेर्नुहोस् त भगवानको यो प्रेरणा दिने, उक्साउने र व्यक्तिभित्र रहेको सम्भावना देखाउने तरिका के भनेर सम्बोधन गर्नुहुन्छ, हे महाबाहो अर्जुन, हे महाबली अर्जुन, हे बलिष्ठ अर्जुन, तिमी आफ्नो बल चिन, तिम्रो तागतको अगाडि तिम्रो मन कसरी टिक्छ?
तिमी आफ्नो तागतको प्रयोग गरेकै छैनौ, तिमी आफ्नो बलको प्रयोग गरेकै छैनौ। तिमी आफ्नो बलको प्रयोग जुन दिन गर्छौ, आत्मबलको प्रयोग गरेको दिन तिम्रो मनोबल केही पनि होइन। आत्मबल र मनोबल दुईटा अलग अलग कुरा हो, हामी एउटै हो भन्न ठान्छौँ। मनोबल यानि मनको बल। मेरो मनले सानो सानो कुरा सोच्ने, गर्न सक्दिनँ भन्ने सोच्ने अभ्यास प्राप्त गर्यो भने मेरो मनोबल तुच्छ हुन्छ, सानो हुन्छ। तर आत्मबल त्यो होइन। आत्मबल यानि मेरो भित्रको चैतन्यको, मेरो आत्माको बल। हे महाबाहो अर्जुन, हे ठुला ठुला हात भएका अर्जुन, तिम्रो हात मात्रै ठुलो छैन, तिमी भित्रको चेतनालाई हेर, तिमी भित्रको चैतन्यलाई हेर, तिमी कति विराट छौ, तिमी आफूलाई चिन, आफूलाई सानो किन बनाइरहेका छौ, आफूलाई सूक्ष्माति सूक्ष्म भनेर किन भनिरहेछौ, कहिले चिन्छौ तिमी आफूलाई? यहाँबाट सुरु गर्नुहुन्छ। हेर्नुहोस् त, अर्जुन मृत्युशैयामा भएको भए पनि एकचोटि उठ्थे होला भगवानकै करुणाले भरिएका वचन सुनेर। वाह, यो व्यक्ति छ जसले मेरो जीवनमा सम्भावना देख्यो, म जस्तो मुडमा पनि केही देख्यो। यहाँबाट सुरु हुन्छ अर्जुनको यात्रा। अर्जुन जुन खाल्डोमा खसेका छन् त्यही खाल्डोमा भगवान हात दिनुहुन्छ, औँला दिनुहुन्छ। माथि बसेर आइज आइज भनेर बोलाउनुहुन्न, त्यसको केही काम छैन, उपदेशको केही पनि काम छैन। उपदेशले त जीवनलाई बिगार्छ अझ बढी। न अर्तीको काम छ, न उपदेशको काम छ, न सरसल्लाहको काम छ। यहाँ त सँगै ताते ताते गरेर लिएर हिँड्ने कुरा छ। भगवानले औलो दिनुहुन्छ, भन्नुहुन्छ कि तिम्रो कुरो ठिक हो अर्जुन, तर हेर मैले देखेको लोक चाहिँ अलिक फरक छ। के भन्नुहुन्छ भगवान? हेर अर्जुन, यो सबै भइकन पनि अभ्यास र वैराग्यद्वारा यसलाई नियन्त्रणमा ल्याउन सकिन्छ। असाध्यै महत्त्वपूर्ण दुईटा कुरा हामी सबैलाई काम लाग्ने। पहिलो कुरा त अभ्यास। मन केले बनेको छ मेरो मन आजसम्मको? यदि यो मनले निराशा देख्छ जीवनमा भने आजसम्मको अभ्यास निराशाको छ। यदि यो मेरो मनले जीवनमा आशा देख्छ, जताततै प्रेम देख्छ, फुलेका फूल देख्छ, जीवनको स्वाद, जीवनको रस, जीवनको सुगन्ध देख्छ भने आजसम्म मैले मनलाई सकारात्मक कुरामा अभ्यास गरेँ भन्ने बुझिन्छ। मनुष्यले जे पनि सिकेको छ त्यो अभ्यासको कारणले सिक्छ। अभ्यास के हो? जुन कुरालाई मैले बार बार दोहोर्याउँछु त्यो मेरो जीवनको अभिन्न अङ्ग बन्न थाल्छ। मनुष्यसँग सदा विकल्प उपलब्ध छ। मनुष्य एउटा चौबाटो हो जहाँबाट ऊ चोरको बाटो लिन पनि सक्छ, चोर बन्न पनि सक्छ, हत्यारा बन्न पनि सक्छ, अर्को बाटो हत्यारा बन्ने पनि खुला छ उसको लागि। साधु बन्न पनि सक्छ र बुद्ध बन्न पनि सक्छ। साधु यानि जो बाटोमा छ, जो पथमा छ, जो साधनारत छ। बुद्ध सिद्ध यानि जो पुगिसक्यो। अरूको आश्रयबाट जीवन जिउन पनि सक्छ। अरूको आश्रय मात्रै होइन, अरूलाई बिगारे, अरूलाई हत्या गरे मात्रै मेरो जीवन चल्छ, मैले भने अनुसार हुन्छ भनेर हत्याको बाटो पनि लिन सक्छ व्यक्ति। र रमाइलो कुरा त के भने जसलाई हत्या गर्न मन छ उसले हत्या गर्न ठिक छ भनेर शास्त्र बनाउँछ। पहिले त उसलाई हत्या गर्न मन हुन्छ, हत्या गर्नमा उसलाई रस हुन्छ, त्यसपछि उसले राजनीतिक सिद्धान्त बनाउँछ हत्या गर्न को लागि बनाएको। राजनीतिक सिद्धान्त ठिक छ यस कारणले हत्या गरेको होइन। हत्या गर्न मन छ, भित्र क्रोध छ, भित्र ईर्ष्या छ, भित्र द्वेष छ, वैमनस्य छ, भित्र बदलाको भाव छ। त्यसकारणले उसले शास्त्र खोज्दै हिँड्छ, कुनै फेला पार्यो भने त्यही शास्त्रको बलमा मान्छे मार्न थाल्छ उसले। ठुला ठुला युद्धहरू पनि यसै गरी हुन्छन्। त यो जुन अभ्यास छ, मेरो मनलाई मैले जे विषयमा अभ्यस्त गराउँछु त्यही विषयमा अभ्यास हुन्छ। आज मलाई फ्रान्सको फ्रेन्च भाषा आउँदैन होला, तर अभ्यासले त्यो पनि सिक्न सक्छु। मलाई हिम श्रृङ्खला चढ्ने अभ्यास छैन होला, तर त्यो अभ्यास पनि हुन सक्छ। म सर्कसमा चटक देखाउन सक्दिनँ होला, तर केही दिनको अभ्यासले त्यो पनि सम्भव छ। त्यसकारणले आजसम्म मैले दुःख पाएको छु भने दुःख पाउने अभ्यास गरेको छु। मेरो लामो अभ्यास छ, त्यसकारणले तोड्न मन लाग्दैन। दुखी व्यक्ति सदा दुखी नै भइराख्न मन लाग्छ उसलाई। हजुरले भनेको कुरो त ठिकै हो, तर भन्छ मनमा नै भित्र, मेरो संसारको, मेरो जीवनको, मेरो घर परिवार तपाईँले देख्नुभएकै छैन, तपाईँका गफले मलाई केही काम गर्दैन भने हुन्छ व्यक्तिले।
भगवान कृष्णका यी कुरा सुनेर पनि मनमा नै यो त मेरो लागि होइन भन्न ठान्छ उसले। होइन, कृष्णले अरू कसैलाई भन्नुभयो होला, म कति दुखी छु कि कृष्णले पनि सुधार्न सक्नुहुन्न, बुझ्नुभयो? त्यो सोचिरह होला हामीले यी कुरा सुन्दाखेरि पनि। तर दुःख पाउने अभ्यास कसले गरेको? मैले। त्यसकारणले भगवान भन्नुहुन्छ कि हेर, आजबाट नयाँ प्रकारको अभ्यास सुरु गर। र अभ्यासबाट नै, अभ्यासेन दुःख कौन्तेय, अभ्यासबाट तिमीले नयाँ जीवन निर्माण गर्न सक्छौ। सबैभन्दा ठुलो घोषणा कि आजबाट तिमी सुखको अभ्यास गर, तिमी सुखी हुन थाल्छौ। शान्तिको अभ्यास गर, तिमी शान्त हुन सक्छौ। कत्रो ठुलो घोषणा होला, आजबाटै जीवन परिवर्तन हुन सक्छ, यसको घोषणा। दोस्रो, अभ्यास मात्रै होइन, अभ्यास पहिले भन्नुहुन्छ भगवानले, त्यसपछि अर्को शब्द भन्नुहुन्छ वैराग्य। वैराग्य शब्दको अर्थ हुन्छ बाहिरी संसारबाट केही पाउने आशाको अन्त्येष्टि। जुन दिन मैले अरूबाट केही पाउने आशालाई लगेर दाह संस्कार गरिदिएँ त्यसलाई वैराग्य भनिन्छ। वैराग्य भनेको कुनै नकारात्मक शब्द होइन, परम सकारात्मक शब्द हो, जीवनको परम विधायक शब्द हो। अरूबाट केही पाउने आशले नै भविष्यमा निराशा आउने हो। आज जो निराश छन्, मनोरोगले ग्रसित छन्, अस्पतालमा सुतेका छन्, मनोचिकित्सा चलिरहेको छ, यी त्यही व्यक्ति हुन् जो कुनै दिन अरूप्रति महान आशले भरिएका थिए। यिनै व्यक्तिहरूको भविष्यकाल हो। वैराग्य के हो? यो संसारले, बाहिरको जीवनले केही पाउँछ भन्ने आशाको सदाको लागि अन्त्य जुन दिन मैले गरिदिएँ त्यसलाई वैराग्य भनिन्छ। र त्यो वैराग्यले म भित्र एउटा नयाँ स्थितिको सिर्जना गर्छ। व्यक्ति शून्यतामा पुग्छ वैराग्यको अवस्थामा। र बाहिरको जीवनबाट केही पाउने आश जुन दिन सकियो त्यस दिन अचानक भित्र हजारौं ढोकाहरू खुल्छन्। हामीभित्र कति ढोका छन्, कति ढोका छन् थाहै छैन। हजारौं ढोकाहरू भित्र खुल्छन्। अहिले त बाहिरको ढोका हेर्ने ठिक छ मलाई, बाहिर कसले के देला कि भनेर भिख माग्दै ठिक छ मलाई। नामको, पदको, प्रतिष्ठाको, धनको, सम्पत्तिको यी कुराको पछाडि लाग्दै मेरो जीवन त दुई कौडीमा खेरा गइरहेछ। वैराग्य के हो? आजबाट सकियो बाहिरको यात्रा, देखिसकेँ मैले संसारलाई। आजबाट म भित्र कुनै द्वार खुल्छ भने खुल्छ, खुल्दैन भने खुल्दैन, सकियो। त अभ्यास के को? वैराग्यको अभ्यास, वैराग्यको। यो जीवन तिमीले प्रारम्भ गर अर्जुन, बस तिम्रो मनको चञ्चलता कहाँ पुग्छ कहाँ पुग्छ। र अर्जुनको बहानामा भगवानले हामीलाई भन्नुभयो।